नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा छलफल गर्न गइरहेछौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता सविन श्रेष्ठज्यूलाई। सविन श्रेष्ठ एक अधिवक्ता हुनुका साथै उहाँ सामाजिक अभियन्ता र FWLD का कार्यकारी निर्देशक समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते सविन सर, कस्तो हुनुहुन्छ हजुर?
हजुर नमस्कार। ठिक छ एकदम।
एकदम ठिक हुनुहुन्छ।
हजुर
एकदम यहाँको मेजर वर्क एडभोकेसी चलिरहेछ होइन त?
हजुर चलिरहेछ।
हजुर, अब अहिले एडभोकेसी गर्ने नै क्रममा धेरै वर्षदेखि लगातार यहाँले मानव बेचबिखन ओसार पसार तथा नियन्त्रण ऐनलाई चाहिँ संशोधन गर्नका लागि जुन रूपमा एउटा अभियान चलाउनु भएको छ, धेरै पटक होइन, यो बारम्बार निरन्तर रूपमा प्रयास गरिराख्नु भएको छ। अहिले लकिली अहिले टेबल भएको छ बिल।
हजुर हजुर।
त्यो बिललाई यहाँले नजिकबाट निहाल्दा कस्तो पाउनुभयो?
यो वास्तवमा जुन यो हाम्रो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 माथि यो संशोधन विधेयक छ।
हजुर
योभन्दा अगाडिको प्रतिनिधि सभामा पनि यो पेश भएको थियो, तर प्रतिनिधि सभा विघटन भएको हुनाले त्यो स्वतः निष्क्रिय हुन पुग्यो।
हजुर
र विशेष गरी यो ऐनमा चाहिँ संशोधन हुनुपर्छ भन्ने लामो समयदेखि यो कुरा उठिरहेको थियो। र यो 2020मा चाहिँ नेपालले के गर्यो भन्दाखेरि यो पालर्मो प्रोटोकल भन्ने चाहिँ यो अन्तर्राष्ट्रिय मानव बेचबिखन नियन्त्रण सम्बन्धी चाहिँ एउटा यो अभिसन्धि हो।
हजुर
त्यसलाई अनुमोदन गरेपछि त्यो अनुसारको पनि यसमा चाहिँ थुप्रै कुराहरू चाहिँ मिलान गर्नुपर्ने स्थिति थियो।
हजुर
र त्यही सन्दर्भमा अहिले यो चाहिँ संशोधन विधेयक भर्खरै संसदमा पेश भएको छ।
हजुर
प्रतिनिधि सभामा चाहिँ यो दर्ता भएर प्रारम्भिक छलफल पनि भइसकेको छ। र यो विधेयक किन आउनु पर्यो भनेर चाहिँ विधेयक आउनुको उद्देश्य र कारण चाहिँ यो सम्बन्धित मन्त्रालय होइन, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ एउटा त यही पालर्मो प्रोटोकल चाहिँ नेपालले ऱ्याटिफाई गरेको हुनाले त्यो अनुरूप बनाउनलाई पनि यो विधेयक ल्याएको भन्ने कुरा छ भने अहिले चाहिँ मानव बेचबिखनका कुरा गर्दाखेरि चाहिँ अहिले मानव बेचबिखनका नयाँ नयाँ स्वरूपहरू आइरहेको छ होइन।
हजुर
त्यो नयाँ प्रविधिहरू नयाँ स्वरूपहरूलाई सम्बोधन गर्न पनि यो विधेयक आएको भन्ने कुराहरू छ भने यो मानव बेचबिखनमा चाहिँ यो सजाय र यो क्षतिपूर्तिको कुराहरूलाई पनि अझ यसलाई चाहिँ प्रभावकारी बनाउन पनि यो विधेयक ल्याएको भनेर उद्देश्य र कारणमा चाहिँ उल्लेख गरेको छ।
हजुर, एकदमै यहाँले एकदमै जुन पालेर्मो प्रोटोकललाई यहाँले मेन्सन गर्नुभएको छ होइन, पालेर्मो प्रोटोकल नेपालले अनुमोदन गरिसकेपछि त्यो अनुरूप ऐन चाहिँ संशोधन हुन सकिरहेको थिएन र अहिले यो विधेयकमा त्यो पालेर्मो प्रोटोकलको जुन उद्देश्य छ त्यो र हाम्रो अहिलेको विधेयकमा यहाँले कतिको सामञ्जस्यता भएको पाउनुभएको छ, एउटा कुरो। दोस्रो कुरो, अब अर्को कुरा चाहिँ के पनि थियो भन्दाखेरि हामी सङ्घीयतामा गयौँ तर हाम्रो अहिले पनि भएको ऐनले सङ्घीयता चिन्दै चिन्दैन थियो होइन। भनिसकेपछि अहिले चाहिँ अहिलेको विधेयकले चाहिँ कसरी समेटेको छ यो कुराहरूलाई?
हजुर, एउटा चाहिँ जुन पालर्मो प्रोटोकलको कुरा छ, केही पालर्मो प्रोटोकलका केही जुन सिद्धान्तहरू छ त्यो कुरालाई चाहिँ यसले चाहिँ आत्मसात गरेको छ। विशेष गरी यसका चाहिँ अवधारणागत पक्षहरू होइन, यसले चाहिँ मानव बेचबिखनलाई कसरी लिएको छ भन्ने अवधारणागत पक्षहरूलाई चाहिँ यसले लिएको छ।
हजुर
जस्तो अहिले चाहिँ यो जुन शोषण, मानव बेचबिखन चाहिँ के को लागि हुन्छ भन्दाखेरि शोषणको लागि हुन्छ र शोषणको परिभाषा चाहिँ अहिले ऐनमा एकदमै न्यारो किसिमले छ होइन।
हजुर
त्यसमा चाहिँ हामीले चाहिँ यसलाई अलिकति यौन शोषणहरू होइन, अनलाइन प्लेटफर्मबाट हुने शोषणहरू अनि विशेष गरी चाहिँ यो जबरजस्ती हुने श्रम र सेवाका कुरालाई पनि राख्नुपर्छ भन्ने कुराहरू थियो। किनभने अहिले चाहिँ दास बनाउने, बाधा बनाउने भन्ने जस्तो कुरा छ र जसले चाहिँ हाम्रो चाहिँ फोर्स लेबरको सबै पक्षहरूलाई होइन अथवा चाहिँ दासत्व सरहको अन्य कामहरूलाई समेट्न सकेको छैन। त्यसले गर्दा यो परिभाषाले चाहिँ जुन चाहिँ मानव बेचबिखनको एउटा चाहिँ आयाम छ त्यसलाई बृहत बनाउने काम गरेको छ, जुन चाहिँ पालर्मो प्रोटोकलबाट नै यो चाहिँ प्रभावित छ।
हजुर
र यसमा चाहिँ पालर्मो प्रोटोकलले केही प्रभावकारी एक्सनहरू लिनुपर्छ भनेर जस्तो चाहिँ अब सम्पत्ति रोकाका कुराहरू होइन, राहदानी जफतका कुराहरू अनि सजाय र क्षतिपूर्तिमा अझ प्रभावकारी व्यवस्थाहरू जस्ता कुराहरू चाहिँ यो विधेयकमा भएको छ।
हजुर
र विशेष गरी हामीले ऐन बनाउँदाखेरि चाहिँ के हेरिन्थ्यो भन्दाखेरि चाहिँ एउटा कानुनी सहायता पनि हुनुपर्छ होइन, र पीडितले आफ्नो कानुन व्यवसाय राख्न पाउनुपर्छ भन्ने कुरा गरेकोमा अलिकति केही अधिकारका कुराहरू जो चाहिँ मानव बेचबिखनमा परेका जुन चाहिँ पीडितहरू छन्, परेका व्यक्तिहरू छन्, उहाँहरूको चाहिँ कानुनी सहायता बाहेक पनि यो चाहिँ अहिले चाहिँ मेन्टल हेल्थको पनि विषय हो है भनेर चाहिँ परामर्शकर्ताको पनि सेवा सुविधा पाउने कुराहरू अनि यो अदालतमा अथवा चाहिँ कानुनी कारबाहीमा चाहिँ यो दोभाष्य को चाहिँ सेवाहरू पाउने, त्यो दोभाषेको चाहिँ सम्पूर्ण यो खर्चहरू त्यसको व्यवस्थापनहरू चाहिँ नेपाल सरकारबाट हुने भन्ने जस्तो कुराहरू चाहिँ यसमा आएको स्थिति छ।
हजुर
र यहाँले भन्नुभयो जस्तो अर्को चाहिँ जुन चाहिँ सङ्घीयताको कुरा छ, सङ्घीयताको कुरामा चाहिँ हाम्रो विशेष गरी यो अहिलेको ऐनमा चाहिँ होइन यो मानव बेचबिखन विरुद्धको राष्ट्रिय समिति र जिल्ला समितिको अवधारणा मात्रै छ।
सङ्घीयताको कुरा, हजुर हजुर,
र हामी सङ्घीयतामा गइसकेपछि अहिले चाहिँ अब चाहिँ प्रदेश स्तरीय समिति र पालिका स्तरीय समितिको पनि अवधारणालाई चाहिँ भित्राएको छ।
अब चाहिँ बल्ल चिन्ने भयो होइन।
हजुर, अब चाहिँ चिन्ने भयो।
अब चाहिँ यहाँले जुन यो विधेयकलाई अध्ययन गरिरहँदाखेरि, यसको सम्बन्धमा परामर्श गरिरहँदाखेरि विधेयकमा एकदमै बिल्कुल जुन हाम्रो अघिल्लो कानुनले चिन्दै नचिनेका कतिपय विषयहरूलाई उठान गरेको अवस्था र फेरि यसमा अझै अब यहाँहरूले विधेयक एकदम कम्प्लिट छ कि छैन भन्ने कुरा पनि फेरि, किन भन्दाखेरि अहिले पनि हामी त परामर्शकै क्रममा छौँ र अझै पनि हामीसँग टाइम छ होइन, केही कुराहरू छुटेको छ भने यहाँले कुनै त्यस्तो कुरा जुन चाहिँ विधेयकमा मिसिङ छ त्यस्तो कुराहरू केही पाउनुभएको छ?
हजुर हजुर, यो चाहिँ अब समय पनि छ, किनभने विधेयक त भर्खरै संसदमा दर्ता भएको छ र यसमा चाहिँ अब प्रतिनिधि सभामा पनि संशोधन प्रस्तावहरू त्यहाँको मान्यज्यूहरूले संशोधन प्रस्ताव राख्ने, प्रतिनिधि सभाबाट पारित हुने प्रक्रिया छ।
हजुर
त्यसपछि पनि फेरि राष्ट्रिय सभाले पनि थप गर्न सक्ने भयो। र अहिले चाहिँ हामीले चाहिँ मान्यज्यूहरूसँग चाहिँ छलफल पनि गरिरहेछौँ।
हजुर
यो परिभाषाका खण्डमा केही स्पष्टताहरू ल्याए पनि एउटा कुरा हामीले के भनिरहेछौँ भन्दाखेरि चाहिँ अहिले पनि हाम्रो यो ऐनले के गरिरहेछ भन्दाखेरि मानव बेचबिखनको छुट्टै परिभाषा र मानव ओसार पसारको छुट्टै परिभाषा गरेको छ होइन।
हजुर,
र मानव बेचबिखन र ओसार पसार भनेको चाहिँ यो नेपालभित्र मात्र होइन, एउटा अन्तर्देशीय हो होइन। अनि हामीले चाहिँ अब अङ्ग्रेजीमा चाहिँ ह्युमन ट्राफिकिङ र ह्युमन ट्रान्सपोर्टेसन भन्छौँ, तर अरू देशहरूले के चिन्दैन भन्दाखेरि यो ह्युमन ट्रान्सपोर्टेसन भन्ने त कुनै पनि देशमा अपराधीकरण छैन होइन।
अफकोर्स ट्रान्सपोर्टेसन चाहिँ चिन्दैन।
र विशेष गरी अब एक देशबाट अर्को देशमा लाने कुरालाई हामीले ह्युमन ट्रान्सपोर्टेसन भनिरहेको स्थितिमा चाहिँ अब यो आफ्नो देशमा कसुर नभएको कुरामा चाहिँ यो पारस्परिक कानुनी सहयोगहरू पाउने, सुपुर्दगी पाउने लगायतका चाहिँ अब त्यो के अरे त्यहाँको प्रमाणहरू सङ्कलनमा सहयोग पाउने स्थिति हुँदैन। त्यसले गर्दा एउटा अवधारणागत रूपमा चाहिँ अब यो मानव बेचबिखन र ओसार पसारलाई छुट्याएर होइन, जसरी पालर्मो प्रोटोकलले एउटा सिँगै यो मानव बेचबिखन ओसार पसारको परिभाषा गरेको छ, एउटा एकीकृत परिभाषा हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले उठाइरहेछौँ होइन।
हजुर हजुर हजुर,
अर्को भनेको चाहिँ यो एकदमै राम्रो पालर्मो प्रोटोकलले ल्याएको जबरजस्ती श्रम भनेको के हो भन्ने कुरा चाहिँ शोषणभित्र राखिएको छ, तर त्यो जबरजस्ती श्रम चाहिँ फेरि त्यसको चाहिँ परिभाषा हाम्रो कानुनमा छैन कि, त्यसलाई पनि परिभाषित गरौँ भन्ने।
छैन।
र अर्को चाहिँ यहाँ एउटा के छ भन्दाखेरि हुन चाहिँ यो मानव तस्करी जुन ह्युमन स्मग्लिङ एकदमै धेरै बढिरहेको छ, यो सम्बन्धी हामीलाई एउटा छुट्टै कानुनै, एउटा चाहिँ विशेष कानुनकै आवश्यकता छ।
हजुर,
तर अहिले कानुन नभएको स्थितिमा चाहिँ यो मानव तस्करीलाई पनि अहिलेकै ऐनमा र के भनेर राखिएको छ भन्दाखेरि मानव ओसार पसारभित्र राखिएको छ। त्यसलाई त्यसरी राख्नुभन्दा पनि एउटा स्पष्ट रूपमा मानव तस्करीकै रूपमा परिभाषा गरेर, र यो चाहिँ अहिलेको चाहिँ अल्पकालीन अब एउटा व्यवस्था त हुनु पर्यो, तर दीर्घकालीन रूपमा चाहिँ हामीले भोलिको लागि चाहिँ मानव तस्करी ह्युमन स्मग्लिङ सम्बन्धी चाहिँ छुट्टै कानुनकै आवश्यकता पनि रहेको छ।
हुनु पर्यो। त्यही त, अब मानव तस्करी होइन, मानव तस्करी विभिन्न स्वरूपमा भइरहेकै अवस्थाहरू अहिले नेपालमा भइरहँदाखेरि हामीसँग एक्ज्याक्टली कानुन नभएको कारणले गर्दाखेरि त त्यो कुराहरूबाट छुट पाइरहेको अवस्थाहरू छ होइन। र मानव तस्करीको लागि एकदमै जरुरी छ हामीलाई कानुन हुनु, तर फेरि मानव बेचबिखनसँग ल्याएर हाल्दाखेरि, किनभने मानव बेचबिखनमा फोर्स्ड हुने भयो अथवा होइन एकदम त्यसमा चाहिँ एउटा पक्ष भिक्टिमै हुन्छ, एउटा पक्ष चाहिँ पर्पिटेटरै हुन्छ नि त।
हो हजुर,
तर मानव तस्करीमा त्यो नहुँदाखेरि चाहिँ अझ त्यो झन् कन्फ्युजन क्रिएट गर्दैन, के लाग्छ यहाँलाई?
हो एकदमै। त्यसले गर्दाखेरि नै अहिले चाहिँ किन भन्दाखेरि त्यो त्यति मात्रै गरेन कि मानव बेचबिखनकै यो ओसार पसारकै परिभाषाभित्र राखियो, त्यसले गर्दा हो
किनभने हामी त ओसार पसारै अब राख्नु हुँदैन भन्ने पक्षमा छौँ नि त।
पक्षमा छौँ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको लागि अर्को कानुन आउँदाखेरि हटाउ भन्न पनि मिलेन, अहिले भइरहेको मानव तस्करीलाई पनि सम्बोधन गर्ने अर्को कुनै कानुन नभएको हिसाबले बरु यही ऐनमा राख्ने हो भने मानव तस्करी भनेर परिभाषा गरेर राखौँ होइन, मानव बेचबिखन पनि राखौँ, मानव तस्करीको पनि राखौँ, र यो के भन्दाखेरि अल्पकालीन व्यवस्थाको हिसाबले राखिराखौँ होइन, जबसम्म चाहिँ यसको चाहिँ विशिष्ट कानुन आउँदैन, तर त्यसलाई चाहिँ मानव बेचबिखनभित्र चाहिँ नराखौँ होइन, मानव बेचबिखन ओसार पसारभित्र नराखौँ, छुट्टै अर्को कन्फ्युजन आउँछ, छुट्टै परिभाषा राखौँ।
हजुर, हजुर हो, भरे त्यसले अझ कन्फ्युजन क्रिएट गर्ला।
अनि अलिकति फरक के छ भन्दाखेरि चाहिँ यहाँले भन्नुभएको छ जस्तो मानव बेचबिखनमा चाहिँ सामान्यतया सहमतिले हुँदैन होइन, शोषणको उद्देश्यको लागि हुन्छ, तर मानव तस्करी भनेको चाहिँ सहमतिबाट पनि हुन्छ होइन, र सहमतिबाट धेरै हुन्छ।
हुँदैन, हुन्छ, धेरै सहमतिबाटै हुन्छ।
र अझै के हुन्छ भन्दाखेरि जस्तो मानव बेचबिखनमा त लगानी हुँदैन, तर मानव तस्करीमा त लगानी पनि हुन्छ, आफूले लगानी गरेको हुन्छ, 20, 30 लाख, 40, 50, 80 लाखसम्म लगानी भएको स्थितिहरू हुन्छ होइन।
हजुर, आफैले लगानी गरेर आफ्नै विरुद्धमा। हजुर, एक्ज्याक्टली।
र के भयो भन्दाखेरि मानव बेचबिखनमा त अहिले चाहिँ पहिला 2 लाख थियो, अहिलेको विधेयकले चाहिँ 4 लाख जरिवाना हुने र पहिला चाहिँ 2 लाखको कम्तीमा आधा भन्ने थियो, अहिलेको विधेयकले चाहिँ 4 लाख जरिवाना हुने र 100% चाहिँ यो क्षतिपूर्तिलाई दिने भन्ने कुरा छ होइन।
हजुर हजुर,
तर 4 लाख दियो भने पनि मानव बेचबिखनलाई के हदसम्म हुने भयो, तर मानव तस्करी जहाँ चाहिँ 40-50 लाख खर्च गरेर चाहिँ गएको छ होइन, त्यो त त्यो मिलेन।
जहाँ 80 लाख खर्च गरेर गएको छ। हजुर, मिलेन,
त्यसले गर्दाखेरि पनि किनभने त्यहाँ चाहिँ यदि आफ्नो लगानी परेको छ भने त हर्जानासहित फिर्ता पाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ अब पैसा परेको छ अनि यो यसमा चाहिँ मुद्दा चलाउनु भन्दा पनि बरु जति सक्छु पैसा लिएर सेटल गरौँ भन्ने भावनाहरू पनि यसको पीडामा परेका व्यक्तिहरूको चाहिँ रहने हुनाले त्यो कुराहरूलाई चाहिँ अलिकति क्लियरिफाई गरेर अहिले विशिष्ट कानुन नआउँदाखेरि अब यसलाई एउटा अस्थायी व्यवस्था गर्नु पर्यो, तर गर्दा गर्दै पनि यसका मानव तस्करीका जुन विशेष किसिमका चाहिँ जुन फिचर्सहरू छ त्यसलाई हेर्नु पर्यो।
हो, पाउनु पर्यो। एक्ज्याक्टली एक्ज्याक्टली पर्यो। फिचर्सहरू छन्, हजुर
र मानव बेचबिखन र मानव तस्करीको कुरा गर्दा चाहिँ मानव बेचबिखन चाहिँ अब हुन त मानव बेचबिखन पनि प्रविधिबाट हुन थालेको छ होइन, तर प्रविधि हुन थालेको छ, तर मानव तस्करीको कुरा गर्दा चाहिँ प्रविधि र यो फिजिकल व्यक्तिभन्दा पनि कम्पनी के होइन, संस्थागत रूपमा इन्स्टिट्युसनल रूपमा पनि मानव तस्करी भइरहेको छ होइन।
छ, माध्यम प्रविधि छ। हजुर हजुर, इन्स्टिट्युसनल रूपमा भयो। हजुर, हजुर हजुर, हो
त्यसले गर्दाखेरि त्यो इन्स्टिट्युसनहरूलाई पनि एकाउन्टेबल बनाउनु पऱ्यो कि अहिले प्रविधि र इन्स्टिट्युसनहरूलाई पनि एकाउन्टेबल बनाउने किसिमको चाहिँ कानुनी संरचनाको खाँचो छ
बनाउनका लागि यसलाई त यो ऐन, यो विधेयकभित्रै अहिले गर्नुभन्दा पनि बरु हाम्रो वकालत त अर्को विशेष ऐन बनाउनतिर नै हुनुपर्छ कि डाइभर्ट गर्नुपर्छ कि जस्तो पनि एउटा चाहिँ त्यो पनि छ होइन।
होइन। यो तपाईँले भनेको कुरासँग चाहिँ 100% सहमत होइन।
हजुर, विशिष्ट कानुनै चाहिन्छ।
कानुन चाहिँ हामीलाई विशिष्ट कानुन नबनाइकन हुँदैन होइन, तर यसबाट हटाइदियो भने त्यो जुन चाहिँ एउटा त्यति समय त्यो पनि नहोला भन्नको लागि, तर यसमा अलिअलि एउटा स्पष्टता यसमा ल्याउनै पर्यो।
हजुर, त्यही पनि नहोला कि, त्यही शब्द पनि नपर्ला कि भन्ने मात्रै। हजुर,
तर के भने सँगसँगै के गर्नु पर्यो भन्दाखेरि चाहिँ विशिष्ट कानुन चाहिँ मानव तस्करी सम्बन्धी छिटो, किन यो त एकदमै धेरै आयो कि अब अहिले त भिजिट भिसाको नाममा होइन मानव तस्करी त यति व्यापक छ होइन।
प्यारलल रूपमा यो त म्यासिभ छ नि, म्यासिभ छ। एक्ज्याक्टली,
अहिले चाहिँ यो टालटुले हिसाबले मानव बेचबिखनको ऐनमा मात्रै
इभन म्यारिजकै नाममा पनि भइरहेको छ क्या अब अहिले, एजुकेसनमादेखि लिएर होइन, यो त रोजगारी
म्यारेजको नाममा छ, कति कुरामा छ होइन। अनि अब यो हाम्रो फेरि अहिले चाहिँ के भयो भन्दाखेरि त अहिले सबभन्दा ठुलो हामीसँग सम्पत्ति त व्यक्ति भएपछि व्यक्तिको हरेक अङ्ग नै अहिले चाहिँ एकदम भ्यालुएबल होइन, चाहे तपाईँको कोख होस्, चाहे किडनी होस्, चाहे अब मेरो त छाला बिक्री हुन्छ, म अलिक कालो कालो छु, तपाईँको छाला चाहिँ बिक्री हुन्छ
हो नि। एक्ज्याक्टली, ब्लड इभन होइन, त्यही पनि नेपालीको अलिक टाइट छाना, अलिक टाइट छाला होइन, स्किन बिक्री हुने एकदम हाई चान्सेस हुन्छ नि त।
होइन। त्यसले गर्दाखेरि हरेक चिज के टाइट छाला होइन, अब के अब हरेक कुरा नि अब आँखा साखा के के छ होइन सबै बिक्री हुने भएको हुनाले चाहिँ अहिले चाहिँ यो चाहिँ अलि र यसमा छुटाउनु पर्ने चाहिँ एकदमै आवश्यकता छ।
हो, डेफिनेटली, हो।
त्यसले गर्दाखेरि अहिलेको लागि यसमा केही स्पष्टता ल्याउनु पर्यो, तर
यसमा परिभाषासम्म क्लियर गर्न सकियो भने पनि पछि गएर त्यसलाई चाहिँ अर्को विशेष कानुनमा लग्दाखेरि बढी सहज होला होइन।
त्यो चाहिँ एकदमै जरुरी भइसकेको छ।
एकदमै एकदमै धन्यवाद यहाँले जुन रूपमा उठान गर्नुभएको छ होइन, वकालत गर्नुभएको छ।
हजुर,
अनि अहिले अब हामीले मानव बेचबिखन तथा ओसार पसारकै कुरा गर्दाखेरि होइन, यो युएस डिपार्टमेन्टले जहिले पनि जुन रिपोर्ट निकाल्छ, एभ्री इयर रिपोर्ट निकाल्छ, हाम्रो 2024मा निक्लेको रिपोर्टको कारणले गर्दाखेरि नेपाल चाहिँ वर्ल्ड वाइड रूपमा हेर्दाखेरि टियर 2मा पर्यो होइन त। टियर वाच लिस्टमा, त्यहाँमाथि पनि वाच लिस्टमा राखिएको अवस्था छ नेपाल।
टियर 2 को वाच लिस्ट।
अलिकति त्यसलाई पनि एक्सप्लेन गर्दै यहाँले चाहिँ अब यो विधेयक यदि पास भयो भने के यसलाई अब फेरि हामीले यसलाई अपग्रेड गर्न सम्भव होला, के लाग्छ यहाँलाई?
यो चाहिँ के भन्दाखेरि नेपाल चाहिँ सुरुदेखि नै यो टायर 2 को चाहिँ मा थियो होइन, र 24मा चाहिँ हामी वाच लिस्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो वाच लिस्टमा चाहिँ लगातार 2 वर्ष बस्यो भने त्यसपछि अटोमेटिकली दोस्रो वर्ष भइसक्यो अटोमेटिकली टायर 3मा जान्छ होइन।
हजुर, यो त दोस्रो वर्षै हो, अब त हाम्रो बाध्यतै भयो होइन, अब त
त्यसले गर्दा यो हाम्रो बाध्यता भयो। तर के भन्दाखेरि यो वर्ष चाहिँ केही राम्रा कामहरू भएको छैन। हुन त यही पनि कानुन पहिला आउन सक्थ्यो यदि संसद विघटन नभएको भए होइन।
नभएको भए। हजुर,
तर अहिले भर्खरै नेपाल सरकारले के गरेको छ भन्दाखेरि चाहिँ मानव बेचबिखन विरुद्धको चाहिँ राष्ट्रिय नीतिलाई चाहिँ यो अवलम्बन गरेको छ होइन, त्यसलाई इन्डोर्स गरेको छ। त्यस्तै गरेर चाहिँ यो धेरै लामो समयदेखि चाहिँ ग्याप भइसकेको थियो यो मानव बेचबिखन विरुद्धको चाहिँ राष्ट्रिय कार्ययोजना, त्यसलाई पनि जारी गरेको छ, इन्डोर्स गरेको छ।
इन्डोर्स गर्ने भयो,
यो दुईवटा महत्त्वपूर्ण काम भयो भने अब यो विधेयक संसदमा आइसकेको छ र विधेयक पारित भयो भने चाहिँ धेरै हदसम्म यसले धेरै राम्रा कुराहरू, सुधार्नुपर्ने कुराहरू धेरै ल्याएको छ र अझ संसदबाट यति नै पास हुनुपर्छ भन्ने पनि छैन नि होइन, यसलाई चाहिँ अझै सुधारेर अझ उत्कृष्ट बनाएर पास गर्ने सम्भावनाहरू छ होइन।
सपोर्ट गर्ला होइन। हो हो, हजुर,
त्यसले गर्दाखेरि त्यो भयो भने चाहिँ हामी वाच लिस्टबाट हट्न सक्ने स्थिति आउँछ।
ओके,
तर अलिकति कहाँनिर चाहिँ ढिलो भइसकेको छ भन्दाखेरि चाहिँ रिपोर्टिङ गर्न चाहिँ अलिक ढिलो भइसक्यो होइन। अब यो वर्षको चाहिँ हामीले यो कुराहरू चाहिँ भएको रिपोर्टिङ भएन भने चाहिँ अहिले के एउटा कुरा पनि हुँदैछ भन्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ वाच लिस्टमै राखिदिने कि नभए चाहिँ हामी झर्ने जस्तो स्थिति आइसकेको छ। अब यो प्रयासहरू भइरहेको छ, अहिले वाच लिस्टमा राख्नुहोस् र नेक्स्ट इयर चाहिँ यसको चाहिँ उपलब्धिहरू आउँछ भन्यो भने चाहिँ हुन्छ, नभए चाहिँ अब वाच लिस्टबाट वाच के अरे टायर 2मा होइन कि यो लगातार वाच लिस्टमा परेको हुनाले टायर 3मा जान सक्ने अटोमेटिकली त्यो जोखिम पनि छ है।
आइसकेको छ। थ्रीमा चाहिँ अटोमेटिकल्ली त्यो त होइन,
त्यो हाम्रो अलिकति यो बिचमा चाहिँ अब राजनीतिक विभिन्न कारणले गर्दा पनि प्रक्रिया ढिलो भयो, तर त्यसले गर्दाखेरि यतातिर चाहिँ हामी चाहिँ टायर 3मा जाने जोखिमहरू पनि छ।
बाई डिफल्ट हो। हजुर।
सम्भवतः त्यसको लागि चाहिँ अब यहाँ नेपाल स्थित अमेरिकन दूतावासबाट पनि एउटा अपडेटेड इन्फर्मेसनहरू पठायो भने अहिले नै चाहिँ हामी माथि जाने होइन, त्यही वाच लिस्टमासम्म चाहिँ कायम रहन सक्छौँ।
त्यसको वाचलिस्टसम्म चाहिँ कायम, त्यसलाई चाहिँ हामीले अलिकति कायम गर्न सक्यौँ भने अर्कोपल्ट चाहिँ माथि आउन सक्ने
अर्कोपल्ट चाहिँ अब 27मा चाहिँ हामी त्यसपछि जान सक्छौँ।
सम्भावना हाई छ होइन।
हजुर
अब यहाँले यो जुन अघि फर्म अफ ह्युमन ट्राफिकिङ जुन चेन्जिङ फर्म अफ होइन, एभ्री हाम्रो त ओभरनाइट चेन्ज हुन्छ नि त।
हजुर,
अहिले यहाँले यो क्षेत्रमा काम गरिरहँदाखेरि चाहिँ कस्तो खालको अहिले नयाँ चाहिँ यो ह्युमन ट्राफिकिङको स्वरूपहरू कस्तो खालको बढी देख्नु भएको छ, के छ सर त्यो?
यो स्वरूपहरू चाहिँ जस्तो सुरुमा यो मानव बेचबिखन भएपछि चाहिँ यो महिला र बालबालिकाहरू चाहिँ बेचिन्छन् भन्ने थियो, अब चाहिँ पुरुष र वयस्कहरू पनि बेचिन्छन् भन्नेहरू आएको छन् होइन।
हजुर, हो, म्याक्सिमम है।
जस्तो पहिला चाहिँ अब चाहिँ विशेष गरी यो यौन शोषणको लागि हुन्छ भन्ने थियो, अहिले यौन शोषणभन्दा धेरै अन्य कारणहरूको लागि होइन, मानव अङ्गहरूको लागि, श्रम शोषणहरूको लागि लगायत विवाहको लागि अथवा अन्य विभिन्न स्थितिमा चाहिँ बेचिने भएको छ।
हो।
र पहिला हाम्रो के थियो भन्दाखेरि नेपाल चाहिँ यो सोर्स कन्ट्री हो होइन, नेपालबाट चाहिँ अरू अरू देशमा चाहिँ बेचिन्छन् भन्ने थियो भने अहिले नेपाल सोर्स कन्ट्री होइन, नेपाल चाहिँ अहिले चाहिँ डेस्टिनेसन, गन्तव्य, यहीँ पनि आएर चाहिँ बेचिएको अथवा नेपाललाई चाहिँ बाटोको मुलुक बनाएको पनि छ होइन।
हो, ट्रान्जिट पनि बनाइएको पनि छ। हो
पहिला पहिला चाहिँ कहाँ हुन्छ भन्यो भने उही मुम्बई जान्छ होइन, अलिक केही हिसाबमा कलकत्ता जान्छ, इन्डिया हो भन्ने जस्तो थियो भने अहिले चाहिँ त्यो होइन, अहिले चाहिँ हाम्रो चाहिँ संसारैभरि होइन यो चाहिँ कुनै पनि देशमा चाहिँ भइरहेको जस्तो छ र
हो, हजुर, हो हो। नेपाल हुँदै अरू देश लाने पनि छ, नेपालमै गन्तव्य बनाउने पनि छ होइन त?
ल्याउने पनि छ होइन। त्यसले गर्दाखेरि अनि अर्को चाहिँ इन्डियाभन्दा बियोन्ड भयो। अर्को चाहिँ अब इन्डियाभन्दा बियोन्ड हुने बित्तिकै के भन्दाखेरि पहिला चाहिँ अब चाहिँ त्यो हाम्रो सीमामा चाहिँ होइन, हाम्रो जुन चाहिँ स्थलगत सिमाना थियो, इन्डियासँग जोडिएको सिमाना थियो, त्यहाँ चाहिँ हामी बोर्डर मोनिटरिङ गर्ने, गाडीबाट जान्छ, रिक्साबाट जान्छ भन्ने जस्तो थियो भने अहिले चाहिँ अब प्लेनबाट होइन, हवाई मार्गहरू युज गरेर, अब पासपोर्ट युज गरेर, भिजिट भिसा युज गरेर भन्ने कुराहरू छ।
बियोन्ड हो हो। बकाइदा पासपोर्ट युज गरेर।
र अहिले भनेको जस्तो अहिले चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ कतिपय स्थितिमा चाहिँ कसले बेचिरहेछ भन्ने नदेखिने कि अहिले प्रविधिको प्रयोग चाहिँ एकदम खतरनाक रूपमा भयो र प्रविधिले चाहिँ एउटा स्क्यामहरू, फिसिङहरू होइन, एउटा चाहिँ यो आकर्षणहरू, एउटा चाहिँ त्यो गरेर चाहिँ एउटा पहिला चाहिँ अब हाम्रो चाहिँ त्यहाँ रामबहादुर हो कि श्यामबहादुर भन्ने एउटा झिल्के हो कि को भन्ने चाहिँ गाउँघरमा जान्छ फकाउँछ भन्थ्यो।
हजुर हजुर, एकदमै एकदमै। हो, फकाउँदैन अब चाहिँ प्रविधि
अब मान्छे गएर फकाउने होइन, अब प्रविधिले फकाउने होइन, प्रविधिको प्रयोग गरेर एकदमै चाहिँ लोभ लालच देखाउने र त्यस्तो प्रविधिले फकाउने र लोभ लालचमा फस्ने।
एकदमै।
त्यसले गर्दाखेरि चाहिँ अहिले के भयो भन्दाखेरि प्रमाणकै जटिलताहरू पनि भयो क्या।
हजुर,
मतलब अब त्यसलाई त पहिला त एटलिस्ट एउटा त गाउँमा आउने एउटा त त्यो झिल्के त थियो नि भन्ने हुन्थ्यो, अब यो प्रविधि त कहाँबाट कहाँनिर समात्ने जस्तो भयो होइन।
प्रमाणित गर्नै गाह्रो भयो नि होइन अब। अँ अँ
र त्यसले गर्दाखेरि
हजुर, फेरि यो क्रस बोर्डर भयो, म्याक्सिमम् क्रस बोर्डर भयो होइन।
हिजो चाहिँ अब इन्डिया थियो त्योभन्दा पनि अब बियोन्ड भयो होइन। अनि अलिक त्यसले गर्दाखेरि इन्डियामा हुँदाखेरि चाहिँ जस्तो पीडितहरूलाई चाहिँ हामीले यो उद्धार गऱ्यौँ भने पनि ल्याउँदाखेरि चाहिँ हामीसँग के समस्या हुन थियो भन्दाखेरि एउटा चाहिँ त्यो उहाँहरूको बसाइ के यो इलिगल माइग्रेन्ट हुने होइन, त्यो हुँदैन थियो।
रेस्क्यु गर्न सक्ने हो। हुँदैन थियो।
अहिले चाहिँ अब त्यहाँ रेस्क्यु गरेको पछि पनि अब धेरै स्टे भएको होइन, भिसा शुल्कहरू होइन, फेरि उहाँ भिक्टिम हुँदा हुँदै पनि अर्को चाहिँ उहाँ चाहिँ इलिगल माइग्रेन्टमा चाहिँ अर्को मुद्दा चल्ने स्थितिहरू, त्यो जटिलताहरू चाहिँ अहिले देखिएको छ होइन।
हो हो, एकदमै। पर्पिटेटर त्यही हो। हजुर,
र त्यसको साथसाथै अहिले चाहिँ के पनि जटिलता चाहिँ देखियो भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो मानव बेचबिखनमा हदम्याद चाहिँ छैन। मानव बेचबिखनको मुद्दामा चाहिँ जहिलेसुकै पनि गर्न पाइन्छ, तर समात्यो भने चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले पनि 25 दिनभित्रमा अब अभियुक्त समातेको 25 दिनभित्रमा चाहिँ अभियोग पत्र जिल्ला अदालतमा दर्ता गर्न पर्छ।
पाइन्छ, पर्छ।
तर यस्तो डाइनामिक्स भइसक्यो होइन। अनि त्यसपछि अन्तर्देशीय कसुरको रूपमा आएको छ, प्रविधिहरू छ, पहिला जस्तो फिजिकलभन्दा अब अनलाइन अनि व्यक्तिभन्दा कम्पनी अगाडि सरेको छ होइन।
25 दिनमा कहाँ अनुसन्धान गर्ने? हो हो त, हो।
त्यसले गर्दाखेरि चाहिँ 25 दिन चाहिँ साह्रै अपर्याप्त भएको छ। र मानव बेचबिखन चाहिँ किनभने हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि सङ्गठित अपराधको लागि चाहिँ जुन एउटा मुद्दा दर्ता गर्ने भए जुन फराकिलो समय सीमा दिएका छौँ, एटलिस्ट होइन अहिलेको लागि चाहिँ त्यो समय सीमा चाहिँ दिनुपर्नेछ र 25 दिनको चाहिँ एकदमै अपर्याप्त पनि भएको छ। यो कुराहरूलाई चाहिँ अब चाहिँ हाम्रो
अहिलेको विधेयकमा यो कुराहरू कतिको एड्रेस पाउनुहुन्छ?
यो विधेयकमा अहिले मैले भनेका कुराहरू चाहिँ त्यो चाहिँ आएको छैन होइन,
भन्नुभएको जति जति प्रब्लम्सहरू जुन छ नि भनिसकेपछि त विधेयकै पनि इन्कम्प्लिट छ नि अहिले होइन?
इन्कम्प्लिट भयो। तर किनभने पारित नभइसकेको हुनाले अब हामी चाहिँ यसमा केमा आशावादी हुनु पर्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब नयाँ मान्यज्यूहरू हुनुहुन्छ होइन, सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब
हुनाले गर्दाखेरि नयाँ भिजन, नयाँ भिजन,
नयाँ भिजन, नयाँ मेहनत होइन, उहाँलाई झन् यो अनलाइनको ज्ञान पनि छ, कसरी भइरहेको छ भन्ने चाहिँ जानकारीहरू पनि छ।
हजुर, एक्ज्याक्टली,
अहिले चाहिँ धेरै अब चाहिँ हामीले चाहिँ अब एआईबाट अथवा गुगलबाट पनि सपोर्ट पाउलाौँ होइन, कम्पेरिटिभ हेर्नलाई पनि हामीसँग एक्सेसहरू छ।
होपफुली, हजुर
त्यसले गर्दाखेरि चाहिँ यसलाई जे गएको छ एक स्टेप यो राम्रो छ, यसलाई नराम्रो भन्न भएन, तर यसलाई चाहिँ पर्याप्त सुधार, यो चाहिँ एकदमै आवश्यक भइसक्यो, त्यसलाई चाहिँ पर्याप्त सुधार गरेर पारित हुन्छ होला भन्ने चाहिँ हामीले अब अपेक्षा चाहिँ हामीले राख्नुपर्छ।
हजुर हजुर, अहिले यो आवश्यकतै भयो। त्यही त, अब यत्तिका यहाँले भन्नुभएको जस्तो धेरै कमी कमजोरीहरू अहिलेको विधेयकमा पनि देखिरहँदाखेरि अब यसलाई कम्प्लिट गर्न पनि अब केही न केही त कहीँबाट त पहल हुनु पर्यो।
हजुर,
यहाँहरूले चाहिँ के गरिराख्नु भएको छ त्यसका लागि, कस्तो खालको सहकार्य गरिराख्नु भएको छ, के छ अलिकति अपडेट त्यो पनि सुनौँ न।
यसले चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ यो जुन चाहिँ सङ्घ संस्थाहरू, नागरिक समाजको सङ्घ संस्थाहरू भएर चाहिँ जुन अहिलेको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनमा चाहिँ कहाँ कहाँ सुधार गर्नुपर्छ भनेर एउटा हामीले चाहिँ साझा अवधारणा बनाएको छौँ र त्यो साझा अवधारणाको आधारमा चाहिँ अहिले हामीले मान्यज्यूहरूसँग होइन, अहिले विशेष गरी प्रतिनिधि सभा भएको हुनाले प्रतिनिधि सभाको सांसदज्यूहरूसँग चाहिँ विधेयकले के ल्याएको छ जुन चाहिँ ठिक छ र विधेयकले ल्याएको कुरा बाहेक पनि अझ थप कुराहरू के गर्नुपर्ने छ भनेर चाहिँ यसलाई चार महले, सामान्यतः तीन महले भन्छ, हामीले चाहिँ चार महले बनाएर उहाँहरूसँग प्रतिनिधि सभाको मान्यज्यूहरूसँग चाहिँ छलफलहरू गरिरहेछौँ।
हो,
र अब संशोधन प्रस्ताव राख्ने बेलामा पनि कुनै पनि किसिमको प्राविधिक सहयोगहरू चाहियो भने त्यो पनि हामी दिन सक्छौँ भन्ने कुरा गरिरहेछौँ। र केही बुँदाहरू चाहिँ नयाँ पनि, जस्तो अहिले के छ भन्दाखेरि चाहिँ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनको दफा 22 हेऱ्यो भने चाहिँ त्यहाँ के छ भन्दाखेरि मानव बेचबिखनलाई चाहिँ नैतिक पतनदेखि नै फौजदारी कसुरको रूपमा दाबी लिन सक्ने भन्ने छ कि। अब दाबी लिन सक्ने भनेको छ, तर मुद्दाको फाइल हेऱ्यो भने कुनै पनि मुद्दामा दाबी नै लिएको छैन होइन।
कुनैमा पनि दाबी नै लिँदेको हुँदैन।
अब त्यो किन दाबी लिइराख्नु पर्यो? मानव बेचबिखन जस्तो कसुर त स्वत नैतिक पतन भन्नु पर्यो, नैतिक पतन के कस्तो नैतिक होइन, यस्तो यो त फेरि सिरियस भनेको छ नि त होइन, हदम्याद चाहिँ पुरै भएको यस्तो सिरियस किसिमको 20 वर्ष कैद सजाय हुने, त्यो चाहिँ त्यसले गर्दाखेरि केही दफाहरूमा चाहिँ विधेयकले छोएको छैन भने राख्नु पर्यो भनेको छौँ।
एक्ज्याक्टली, होइन, मानव बेचबिखन गर्दा पनि नैतिक पतन भएन भने त्यो नैतिक कस्तो नैतिक भयो? एक्ज्याक्टली, हो नि, एकदम
र अलि अधिकारका कुरा गर्दाखेरि अहिले मैले यहाँलाई भने केही अधिकारहरू त आएको छ, तर पीडितका अझै अन्य अधिकारहरू पनि केही अरू थप अधिकारहरू राख्नु पर्यो भन्ने कुराहरू छ भने अर्को चाहिँ यो पालेर्मो प्रोटोकलले पनि भनेको जस्तो हाम्रो फोकस कहाँनिर गयो भन्दाखेरि चाहिँ अब कसुरहरू सजायहरूतिर गइरहेको छ होइन, पीडितका अधिकारलाई पनि केही चाहिँ राखेको छ, अझै थप गर्नुपर्ने छ, तर यो रोकथामका उपायहरू चाहिँ त्यसमा छैनन् होइन।
पर्नेछ।
त्यसले गर्दाखेरि चाहिँ रोकथामका उपायहरू यो चाहिँ सकारात्मक दायित्वहरू के, अब जब हामीले चाहिँ पालिका स्तरीय समिति, जिल्ला स्तरीय समिति, प्रदेश स्तरीय समिति र राष्ट्रिय समिति बनाएपछि चाहिँ त्यसले के गर्नु पर्यो भन्दाखेरि रोकथामका होइन कतिपय कुराहरू चाहिँ यो स्क्यामबाट फसिरहेछ नि त, यसबाट बचाउनु पर्यो होइन, सचेतनाका कुराहरू छन् होइन, त्यो सचेत गराउनु पर्यो होइन, त्यसले गर्दा इन्फर्मेसन डेस्कहरू राख्नु पर्यो होइन।
स्टेट अब्लिगेसनको कुराहरू होइन, अफकोर्स हो नि, सबैभन्दा ठुलो कुरा त सचेतनै हो नि। हजुर,
अब उनीहरू फस्छन् त के गरौँ भनेर त बस्न भएन होइन, फसिसकेपछि अब उजुरी दियो भने कारवाही गर्छु भनेर बस्न पनि भएन।
हो हो, भएन भएन,
अनि अर्को यसमा चाहिँ अलिकति के पनि नयाँ चिज ल्याउनु पर्यो भन्ने हो भन्दाखेरि चाहिँ जस्तो कानुनी सहायता, अब चाहिँ हामीसँग सँगसँगै यो के विधेयक पनि आउने भनेर सरकारले कमिट गरेको छ भन्दाखेरि चाहिँ यो निःशुल्क कानुनी सहायता सम्बन्धी ऐन पनि आउँदैछ होइन। सबैमा नसकेला, किनभने अहिले त संविधानको धारा 20 ले चाहिँ कानुनी सहायता सम्बन्धी हकलाई त मौलिक हक बनाएको छ, सबैमा नसकेला, तर कतिपय स्थितिमा जहाँ चाहिँ नेपालीहरू फँसेका छन्, पीडित भएका छन्, त्यस्तो कुराहरूमा चाहिँ विदेशमा भएको नेपालीहरूलाई पनि कानुनी सहायता दिनु पर्यो कि, विशेष गरी मानव बेचबिखन र मानव तस्करी सम्बन्धी होइन।
अफकोर्स पर्यो,
अब अरू अब विदेशमा गएर रेप गर्छन्, मान्छे मार्छन् भने त्यो अब दिन सकिन्छ त राम्रै होला, तर के भन्दाखेरि मानव बेचबिखन र यो तस्करीमा चाहिँ त्यो किसिमको कानुनी सहायता दिनु पर्यो, ताकि एउटा के म्यासेज पनि जाओस् भन्दाखेरि होइन है नेपालीलाई त ल्याएर बेचियो भने होइन, तस्करी गऱ्यो भने त हामीलाई त कारवाही हुनसक्छ भन्ने एउटा मेसेजको लागि पनि हामीले चाहिँ त्यो कानुनी सहायताको क्षेत्र पनि बढाउनु पर्छ, दायरा बढाउनु पर्यो, नेपालभित्र मात्रै होइन।
हो, राम्रै होला तर अलिकति दायरा बढाउनु पर्यो।
यदि यो मौलिक हक हो भने चाहिँ विदेशमा गएर पीडित भएका होइन, एउटा चाहिँ स्क्याममा परेका, र अहिले के भन्दाखेरि चाहिँ पहिला चाहिँ यो मानव बेचबिखनको कसुर भनेको चाहिँ एउटा चाहिँ व्यक्ति विरुद्धको कसुर जस्तो मात्रै थियो, अहिले चाहिँ यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यसमा राज्यलाई नै ठगेको हुन्छ कि एउटा व्यक्ति मात्रै पीडित ठगिरहेको छैन कि राज्यको सिस्टमलाई नै छलेको हुन्छ।
हो नि, राज्य
त्यसले गर्दाखेरि चाहिँ यो राज्यको प्रणाली नै ठगेको कुरालाई चाहिँ अझ गम्भीर तरिकाले चाहिँ हेर्नुपर्ने आवश्यकताहरू चाहिँ आएको छ।
हो नि, हजुर, एकदमै।
फेरि अब यो यहाँले अघि एउटा राम्रो कुरा उठान गर्नुभएको थियो, जस्तो पहिला त कम्तीमा फिजिकल रूपमा हुन्थ्यो, एउटा व्यक्ति पक्रिन पनि सकिन्थ्यो होइन, त्यो व्यक्तिलाई त राम्रोसँग अनुसन्धान गर्दै गर्दै जाँदा त उसको घरैमा पुगिन्थ्यो, पुगिने अवस्था थियो, चेन्ज गर्दै गर्दै जाँदा ऱ्याकेटसम्म पनि पुगिन्थ्यो होला।
घरमै पुगिन्थ्यो। अनि त्यो व्यक्ति मार्फत चेन गर्दै गर्दै हजुर
तर अहिले चाहिँ अब यो यस्तो जमाना आयो होइन, प्रविधि जुन साँच्चै हाम्रो अब डे टु डे लाइफको एकदमै महत्त्वपूर्ण अभिन्न अङ्ग पनि बनिसकेको छ र बन्नु पनि पर्छ। तर त्यसैको मार्फतबाट हुने जुन किसिमको मानव बेचबिखन होस् अथवा ठगी होस् होइन, एकदम म्यासिभ रूपमा भइराखेको छ नि त होइन।
हो।
अब यसको लागि चाहिँ अब नेपालले कतिको यस्तो प्रकारको अपराधहरूलाई रोक्नका लागि अथवा त्यस्तोलाई सजाय गर्नका लागि चाहिँ नेपालले यो प्रविधिगत रूपमा चाहिँ कतिको प्रगति गरेको जस्तो लाग्छ यहाँलाई? विशेष गरेर अब मानव बेचबिखनकै कुरा गरिरहेछौँ हामीले, मानव बेचबिखनकै मुद्दाहरूमा चाहिँ प्रविधिलाई कतिको प्रयोग गरिराखेको छ कि त्यो पर्पिटेटरलाई पक्रिनका लागि अथवा सजाय दिलाउनका लागि, के लाग्छ यहाँलाई?
अब हामीसँग चाहिँ यस्तो छ, यो प्रविधि प्रयोग गरेर अनुसन्धान गर्न सक्ने अवस्थाहरू धेरै सिर्जना भएको छैन होइन।
हजुर।
र हाम्रो चाहिँ जुन अहिले चाहिँ यो साइबर क्राइमहरू छ, साइबर क्राइमको रेट चाहिँ अहिले ह्वात्तै बढेको छ होइन।
हजुर, एकदमै म्यासिभ छ।
अहिले चाहिँ कस्तो भन्दाखेरि 5 वर्षमा चाहिँ हामी चाहिँ 10 गुणा जस्तो साइबर रिपोर्टिङ है। अब घटना त कति छ कति छ होइन, जुन चाहिँ 5 वर्ष अगाडि जति घटना चाहिँ उजुरी हुन्थ्यो त्योभन्दा 10 गुणा चाहिँ बढिसकेको स्थितिहरू छ होइन।
कति छ कति छ? हजुर हजुर
त्यसले गर्दाखेरि जुन घटनाहरू नै त्यो साइबर ब्युरोमा पुगिरहेछ त्यही घटनाहरूलाई पनि यो पर्याप्त रूपमा छानबिन गर्न सक्दैन होइन।
हजुर। विधेयकले केही कुरा छुएको छ यो प्रविधिसँग रिलेटेड कुराहरूलाई?
प्रविधिसँग रिलेट चाहिँ के छुएको छ भन्दाखेरि चाहिँ यो हाम्रो जुन चाहिँ परिभाषा खण्डमा चाहिँ जस्तो शोषणको कुरा गर्दाखेरि चाहिँ प्रविधिको प्रयोग गरेर हुने शोषणलाई पनि भनेपछि प्रविधिको प्रयोग गरेर शोषण भएको छ र त्यसको आधारमा चाहिँ जुन चाहिँ एउटा चाहिँ ट्र्यापिङ गरेको छ होइन, त्यो स्क्यामहरू अथवा फिसिङहरूको आधारमा बेचबिखन हुन्छ नि, त्यसलाई पनि एउटा परिभाषाभित्र समेटिएको छ।
हजुर,
तर अब अनुसन्धानकै लागि चाहिँ प्रविधि चाहिँ समेटे त्यो रूपमा डेभलप भएको छैन।
त्यो रूपमा डेभलप भएको चाहिँ हामीले छैन, तर
त्यसले गर्दाखेरि चाहिँ अबको भनेको चाहिँ ट्राफिकिङ मात्रै होइन है, अबको चाहिँ हरेक किसिमका हिंसाहरू चाहिँ प्रविधिको प्रयोग गरेर हुनेवाला छ होइन।
होइन, अफकोर्स इभन डोमेस्टिक भाइलेन्स अब हुन थालिसक्यो प्रविधिबाट होइन,
घरेलु हिंसा पनि कस्तो छ भन्दाखेरि लोग्ने स्वास्नीको झगडा चाहिँ अब के अरे कुटाकुट भएर बोलाबोल भएर भन्दा पनि टेक्स्ट हानेर होइन, वाट्सएपमा गरेर होइन।
प्रविधिमा हुन थालिसक्यो।
अहिले रिसारिस पनि केमा हुन्छ भन्दाखेरि मेरो बर्थडेमा खोइ फेसबुकमा बर्थडे विस गरेको भन्ने जस्तो त्यो पुरै एउटा चाहिँ हामी चाहिँ कहाँ भन्दाखेरि एउटा आर्टिफिसियल जीवनतिर गइसकेको छौँ होइन।
एक्ज्याक्टली हो। हो, वर्ल्डमा पुगिसकेका छौँ। हो हो
त्यसले गर्दाखेरि हरेक कुरा चाहिँ अब प्रविधिसँग छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ हिंसाको यो प्रवृत्तिमा पनि प्रविधि, किनभने अहिले यो जिस्काउने कुरा गर्दाखेरि पनि पहिला चाहिँ अब बाटो हिँड्दाखेरि जुन जिस्काइन्थ्यो नि, अब त्यो बाटो हिँड्दा जिस्काउने भन्दा पनि अब चाहिँ अनलाइन हेरेसमेन्ट चाहिँ होइन कहाँ कहाँ बेसी छ अनलाइन हेरेसमेन्ट होइन।
हो, अनलाइन अफकोर्स हो नि, त्यही त। भनिसकेपछि अब चाहिँ मानव बेचबिखन तथा ओसार पसारको हामीले जब संशोधन गर्ने होइन, ऐनलाई संशोधन गर्ने विधेयकको कुरा गरिरहँदाखेरि चाहिँ त्यस्तो प्रविधिलाई र अनुसन्धानको क्रममा पनि होइन प्रविधिको प्रयोग चाहिँ अत्यन्त जरुरी भइसकेको छ।
हजुर हो
त्यसले गर्दा कहीँ कतै त्यो कुराहरूलाई पनि हामीले एडजस्ट गर्ने अवस्था अहिले पनि छ होइन। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
एकदमै महत्त्वपूर्ण यहाँको अमूल्य ऊ छ, भनाइ छ होइन। अझै हामी निरन्तरता दिन चाहन्थ्यौँ, यद्यपि अब हाम्रो समयले गर्दाखेरि।
हजुर।
तर मेरो अन्तिम प्रश्न यहाँलाई चाहिँ अहिलेको सरकारले यसलाई कतिको प्राथमिकतामा राखेको पाउनुहुन्छ एउटा कुरा, दोस्रो कुरा चाहिँ अबको पहल कस्तो हुनु पर्यो, कहाँबाट कसरी पहल गर्यो भने यस्तो कम्प्रिहेन्सिभ ल टक्क टाइममा हामीलाई आउँछ र हाम्रो यो मानव बेचबिखन तथा ओसार पसारलाई हामी नियन्त्रण गर्न सकौँ, सजाय गर्न सकौँ होइन, के लाग्छ यहाँलाई?
एउटा कुरा चाहिँ जुन अहिले विधेयक आएको छ त्यसलाई एउटा राम्रै पहलको रूपमा सरकारको रूपमा लिनु पर्यो। यो विधेयक आउनुभन्दा अगाडि नीति र कार्ययोजना पनि आयो होइन, त्यसलाई राम्रै रूपमा लिनु पर्यो।
हो हजुर,
तर यो कानुन पनि अब सुधारेर नै पारित हुन्छ होला भन्ने अपेक्षा राखौँ तपाईँ हामीले।
अपेक्षा राखौँ हजुर,
तर त्यो भइसकेपछि चाहिँ यसका चाहिँ कार्यान्वयनलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा चाहिँ फेरि पनि यसमा पनि लगानीहरू आवश्यक छ। जस्तो हामीसँग चाहिँ प्रहरीमा के छ भन्दाखेरि एन्टी ट्राफिकिङ ब्युरो छ, तर त्यो कहाँ छ भन्दाखेरि काठमाडौँमा सीमित छ कि।
एकदम जरुर छ,
त्यो एन्टी ट्राफिकिङ ब्युरोलाई चाहिँ एटलिस्ट के गर्नु पर्यो भन्दाखेरि प्रदेश तहसम्म लिएर जानु पर्यो होइन।
अफकोर्स पऱ्यो पऱ्यो,
र त्यसमा चाहिँ पर्याप्त जनशक्तिको अभाव छ होइन, त्यसमा चाहिँ जनशक्तिहरू दिन पर्यो। अनि त्यसमा जुन प्रविधि होइन, प्रविधिको चाहिँ त्यो विज्ञ मान्छेहरू पनि, किनभने अब चाहिँ प्रविधिको प्रयोग गरेर कसुर भइरहेछ होइन, प्रविधि विज्ञ नै त्यहाँ छैन भने कसरी हुन्छ होइन?
प्रविधि दिनु पर्यो मेन कुरा। हजुर, अफकोर्स हो, कसरी अनुसन्धान हुन्छ?
अनि कतिपय स्थितिमा कस्तो भइरहेछ भन्दाखेरि अहिले चाहिँ अब बाहिरबाट आउँछ कि उजुरी चाहिँ मलाई चाहिँ यसरी भएको छ भनेर, तर अब उसँग त के पनि छैन, रिसोर्सेस छैन होइन।
छैन छैन।
अब भइरहेछ भन्यो भने उसले त्यहाँ रेस्क्यु गर्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ साधन स्रोतहरूको कोअर्डिनेसनका कुराहरूलाई पनि त्यसले गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ केमा पनि ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँको यो चाहिँ कार्यान्वयनमा ध्यान दिनु पर्यो।
हो।
र विशेष गरी अब जुन चाहिँ पालिका स्तरीय समिति र प्रदेश स्तरीय जुन समितिहरू छ उहाँलाई चाहिँ अलिकति रेस्पोन्समा यो सङ्घीय गभर्मेन्टले भन्दा पनि पालिका र प्रदेशले के लिनु पर्यो भन्दाखेरि जुन चाहिँ पुनर्स्थापना केन्द्रहरू, पुनर्एकीकरणका कुराहरू, समाजमा लगेर चाहिँ रिह्याब गर्ने कुराहरू होइन, यो चाहिँ पुँजी मनी दिएर चाहिँ तपाईँको चाहिँ एउटा आत्मनिर्भर बनाउने कुराहरू होइन, र कतिपय चाहिँ रोकथामको लागि जुन चाहिँ सूचना सम्प्रेषण गर्ने कुराहरू, यस्ता कुराहरूमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सङ्घले मात्रै सबै गर्छु भन्ने होइन कि हामीसँग जब तीन तहको सरकार छ भने त्यहाँ पनि चाहिँ एउटा चाहिँ कार्य बाँडफाँडहरू र रोकथामको र यो चाहिँ यो रेस्पोन्सको कामहरू चाहिँ अलिकति प्रदेश र सङ्घलाई पनि दिएर चाहिँ प्रभावकारी कार्यान्वयनतिर पनि ध्यान दिन आवश्यक छ।
हो, बनाउने कुराहरू हो, अफकोर्स। एकदमै। हस्, यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा कुराकानी गरेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता सविन श्रेष्ठज्यू। यहाँहरूको कुनै प्रश्न तथा जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै म अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। बिदा हुन्छु, नमस्कार।